प्रभु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ अनि आजको सुन्दर समयको निम्ति अनि सम्पूर्ण मण्डली परिवारले यो समय फेरि पनि आजको दिनमा प्रभुको नजिक जान, उहाँको वचनबाट सुन्नको निम्ति यो समय मलाई दिनुभयो, धेरै धेरै धन्यवाद। हुन्छ, सम्पूर्ण जतिजना यहाँ बस्नुभएको छ एक एक प्रभुको छोराछोरीमा मेरो न्यानो अभिवादन, जय मसीह। यो जुममा हामी भेला भएका छौँ। म आमालाई धन्यवाद दिन्छु, यो समय आमाले मलाई दिनुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज एकअर्कामा हामी भेट हुन सक्दैनौँ, तर प्रभुले हामीलाई यति राम्रो आज अवसर दिनुभएको छ। प्रत्येक दिनमा हामी आफ्नो घरमा बसेर प्रभुलाई महिमा चढाउन पाएका छौँ, एकअर्काको अनुहारलाई हेर्न पाएका छौँ, यो हँसिलो अनुहारहरू देख्न पाएका छौँ है। प्रभुको महिमा भएको होस्। अनि परमप्रभु परमेश्वरको जीवित वचनलाई लिएर म आज जान्ने भएर होइन, तर प्रभुको वचनलाई अनि उहाँबाट पाएको प्रकाशलाई अनि मैले पाएको आशिषलाई म हजुरहरूको माझमा भन्नेछु। आज हामी कस्ता छौँ, प्रभुको नजिकमा आउँदा कस्ता हुन्छौँ अनि प्रभुबाट टाढ्यौँ भने हामी कस्तो हुन्छौँ भनेर सिक्नेछौँ, प्रभुलाई धन्यवाद दिनेछौँ। अनि हामी यर्मियाको पुस्तकमा हेर्नेछौँ। त्यो यर्मियाको पुस्तकमा जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ अनि प्रभुलाई धन्यवाद दिएर उहाँको अगुवाईलाई माग्दै अनि हामी वचनमा भित्र पस्नेछौँ, प्रार्थना गर्नेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ प्यारो प्रभु, आज तपाईँले यो सुन्दर समय दिनुभएको छ। तपाईँको छोरा अनि छोरीको माझमा तपाईँको जीवित वचनलाई लिएर आउने यो अवसर मलाई दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन्छु। सारा महिमा तपाईँलाई चढाउँदछु प्रभु। यो सबै श्रेय तपाईँ प्रभुलाई जान सकेको होस्। हामी बोल्छौँ अनि साँच्ची नै प्रभु सुन्छौँ, सुनाउँछौँ, दुवैतर्फी तपाईँ भइकन प्रभु येशू हामीलाई आशिषले भर्नुभएको होस्। तपाईँलाई धन्यवाद दिँदै सारा महिमा तपाईँलाई चढाउँदै आशिष माग्छु येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
यर्मिया 17:5 देखि हामी 10 सम्म जानेछौँ।
परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन। त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु।
आमेन। परमप्रभु परमेश्वरले प्रभुको छोरालाई आशिष दिनुभएको छ पढाइमा। साँच्चै नै आज हामी मानिस जातिहरू जो चाहिँ परमप्रभुदेखि हामी टाढिएका छौँ अनि टाढा हुन्छौँ भनी यहाँ प्रभुले भन्दै हुनुहुन्छ। यर्मिया अगमवक्तालाई आएको अगमबाणी, परमप्रभु परमेश्वरको जीवित वचन आज यो हामीले एक एकले यो मेरो लागि हो भनेर हामीले स्मरण गर्न सक्यौँ भनी र यो हाम्रो लागि नै हो अहिले बोल्दै गरेको कुराहरू। परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभुले यर्मियालाई भन्नुभएको कुराहरू आज परमप्रभुले मलाई यसो भन्दै हुनुहुन्छ भनेर यस घडी हामी आफूले आफैमा कल्पना गर्न सक्छौँ। श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ। आज जसले चाहिँ मानिसहरूमाथि भरोसा राख्दछ, परमप्रभु परमेश्वरलाई चाहिँ टाढा राखेर प्रभुलाई चाहिँ आज पर सारेर अनि त्यहाँदेखि मानिसहरूमा भर पर्ने व्यक्तिहरू, मलाई चाहिँ परमप्रभुले यो समयमा के दिनुहुन्छ, तर मानिसहरूसँग म गएँ भने त मलाई मानिसहरूले आजको एक दिनको भए नि भोजन दिन्छन्, त्यहाँ मैले आजको पेट भर्न पाउँछु भनेर त्यस्तो यो गरेर प्रभुलाई चाहिँ टाढा राखेर अनि हामी आज मानिसका पछि पर्दछौँ भने चाहिँ यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ, जसले मानिसमाथि भरोसा राख्दछ र शरीरका शक्तिमाथि भर पर्दछ, शरीरको शक्तिमाथि, आफूमाथि भर पर्ने, कसै मानिसहरूको सहयोगमाथि भर पर्ने व्यक्तिहरू चाहिँ आज कस्तो हुन्छ प्रभुले यहाँ भन्दै हुनुहुन्छ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ, जसको हृदय चाहिँ परमप्रभुदेखि तर्केको छ। यस्तो समयमा, अहिलेको समयमा परमप्रभु परमेश्वरले हामीलाई यो असल समय दिनुभएको छ। आफूमाथि भर पनि पर्नु पर्दछ कतिवटा कुरामा। आज हामी सेवाकाई सेवाकाई मात्रै भन्दछौँ भने पनि त्यहाँ हामीलाई हरेक कुराहरूको खाँचोहरू खड्किरहेको हुन्छ। त्यही कारणले त परमप्रभु परमेश्वरले हामीलाई सबै कुरो सृष्टि दिनुभएको छ। उहाँले हामीलाई हात पाउहरू दिनुभएको छ, शरीर दिनुभएको छ, सबै कुरा उहाँले हामीलाई दिनुभएको छ। अनि हामी कामहरू पनि गर्नुपर्दछ। काम गरेनौँ भने हामीलाई खानेकुराहरू पाउन गाह्रो हुँदछ। अनि परमप्रभुले यहाँ भन्दै हुनुहुन्छ है, आज तर्केर गएका मानिसहरू, प्रभुलाई हामीले हाम्रा आफन्तहरूले कतिजनाले आज उहाँहरूको पनि विश्वास त छ, विश्वास गर्नुभएको छ, विश्वास बिनाको मान्छे संसारमा कोही पनि छैन। तर जस व्यक्तिले चाहिँ पितालाई चाहिँ विश्वास गरेको छैन, जो सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई चाहिँ विश्वास गरेको छैन, अनि त्यहाँदेखि आज संसारमा आफैमा भर परेको छ, म आफै हुँ सबै थोक, जे गर्छु मैले गर्दा भएको, जे कमाउँछु मैले गर्दा कमाएको, मैले आफै गरेको हो भन्ने यस्तो व्यक्तिहरू अनि आफूमा भर पर्ने व्यक्तिहरूलाई चाहिँ यहाँ परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, त्यो उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उजाड भूमिको पोथ्रा झैँ हुनेछ अरे त्यस्तो व्यक्तिहरू जो आफूमा भर पर्दछ। आज सृष्टिकर्तालाई भुलेर, सृष्टिकर्ताले आफूलाई आज गरेको कुराहरूलाई बिर्सेर अनि हामी आफू आफूमा भर पर्दछौँ भने त्यस्तो व्यक्तिहरू चाहिँ आज त्यो उजाड स्थानमा, आज मरुभूमिमा केही पनि नभएको ठाउँमा, एउटा उजाड केही नभएको ठाउँमा, ढुङ्गा ढाँडहरू भएको ठाउँमा त्यो उम्रेको एउटा पोथ्रा झैँ, त्यो रुख बोट जस्तो हुन्छ अरे मानिसहरू। परमप्रभु परमेश्वरलाई टाढा राखेर आफूमा भर पर्ने व्यक्तिहरू चाहिँ त्यस्तो हुन्छ अरे। के को हुन्छ, मैले दुःख कष्ट गरेर यति यो गर्छु, बिहानदेखि कति रातभरि नसुतिकन म काम गर्छु, कमाएर ल्याउँछु, के को परमेश्वरले दिएको हुन्छ भनेर घमण्ड गर्दछौँ भने त्यस्तो व्यक्तिहरूमा चाहिँ त्यो आशिषहरू हुँदैन अरे। त्यस्तो व्यक्ति चाहिँ त्यो उजाड स्थानमा उम्रेको एउटा बोट जस्तो मात्रै हुन्छ भनेर परमप्रभुले यहाँ बोल्दै हुनुहुन्छ। उजाड भूमिको पोथ्रा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन है। आज उन्नति त आउँछ, उन्नति भइराखेको हुन्छ, तर पनि उसले त्यो देख्ने छैन अरे, देख्दैन। आज के हुन्छ भने कति प्राय हामी मानिसहरूको बानी बेहोराहरू यस्तो हुन्छ, हामी आज जति नै भए पनि कहिल्यै छैन छ भन्ने हाम्रो मुखबाट जब निक्लिँदैन नि, भए पनि कहिल्यै नपुग्ने, के अपुग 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 भइरहने, जहिल्यै जहिल्यै अपुग भइरहने त्यस्तो खालको कुराहरू देखा पर्दछ। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्दछ। एकदम आज त्यो मरुभूमिमा त्यो जुन प्रकारको त्यो पोथ्रा छ त्यस्तै ठाउँमा भइरहेको हुन्छ अरे। हामीसँग धन सम्पत्ति छ, हामीसँग रुपियाँ पैसा छ, प्रशस्त हामीसँग छ, तर पनि के हुन्छ भने हाम्रो त्यो भित्री हृदयले चाहिँ कहिल्यै पनि हामीलाई नपुगेको जस्तो नि, जहिल्यै पनि हामी ओइलाइरहेको, यो भएन मलाई, यो पुगेन, यो भएन मलाई, यति भए हुन्थ्यो, यति गर्न पाए हुन्थ्यो, यति कमाउन पाए हुन्थ्यो भन्ने हाम्रो त्यस्तो खालको धारणा भइरहन्छ अरे। हामीले प्रभुलाई चाहिँ आज हाम्रो आधार बनाएका छैनौँ अनि त्यहाँदेखि प्रभुदेखि टाढिएका छौँ भने चाहिँ आज हामीसँग जति नै प्रशस्त होस्, तर हाम्रो यो ओठले, हाम्रो जिब्रोले चाहिँ हामीले कहिल्यै पनि हामीलाई छ, मलाई छ, मलाई प्रशस्त छ भनेर कहिल्यै पनि हामी भन्न सक्दा रहेनछौँ। त्यो उजाड स्थानमा भएको रुख जस्तै हामी, हाम्रो शरीर, हाम्रो जीवन चाहिँ त्यस्तो हुँदो रहेछ। त्यस्तै यहाँ प्रभुले भनिरहनु भएको छ। यहाँ प्रेरितसँग उहाँले बोलेका कुराहरू अनि त्यहाँदेखि परमप्रभुले दिनुभएका यी शब्दहरू आज हामीलाई यहाँ हाम्रो माझमा पनि आएको छ। आज कस्तो हुन्छौँ, त्यो कस्तो चाहिँ हुन्छ अरे भनेको नुनको जमिनमा जहाँ कोही पनि बस्दैन। आज जहाँ एकदम गर्मी छ, एकदमै त्यहाँनेरि कठिनाइ छ, एकदमै त्यहाँनेरि बस्नै नसक्ने, एकदम त्यो बगरमा घाम लागेको ठाउँमा त्यस्तो खालको ठाउँहरू छ भने हामी त्यस्तो ठाउँमा अडिन सक्दैनौँ नि त। हामीलाई एकदमै धेरै कठिनाइहरू हुन्छ त्यस्तो ठाउँमा। त्यस्तै आज परम प्रभुदेखि हामी टाढिएका छौँ, उहाँको नजिकमा हामी छैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ बितिरहेको हुन्छ अरे। आज हामी प्रभुका छोराछोरी हौँ भन्छौँ, तर प्रभुको नजिकमा जाँदैनौँ, उहाँसँग हामी समय बिताउँदैनौँ, उहाँको वचनहरूलाई वास्ता गर्दैनौँ। आज मैले गर्दा हो, मैले मेरै कारणले हो, मेरो छोराछोरीले यति दुःख गरिरहेका छन् त्यही कारणले यो सबै कुरो हो भनेर हामी आफूमा आफै घमण्ड गर्छौँ र प्रभुदेखि टाढा हुँदछौँ भने चाहिँ आज त्यस्तो खालको है त्यो नुनै नुन भएको ठाउँमा हामी अडिन सक्दैनौँ। त्यस्तै प्रकारको हाम्रो जीवन चाहिँ हुँदछ भनेर यहाँ वचनले भनिराखेको छ। यो मैले भनेको होइन, वचनले हामीलाई सिकाइरहेको कुराहरू छ। अनि आज साँच्ची नै अब त्यस्तो अवस्था छन्, तर परमप्रभुले चाहिँ यहाँ भन्दै हुनुहुन्छ अब त्यस्तो हो भने यदि हामी परमप्रभुदेखि टाढा छौँ भने हाम्रो जीवन त्यस्तो हुँदछ भने आज परमप्रभुका नजिकमा आउँदा चाहिँ अब कस्तो हुन्छ त? हामी 7लाई हेर्नेछौँ। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। जसको आशा चाहिँ आज परमप्रभु हुनुहुन्छ। जो चाहिँ आज हामी प्रभुको नजिकमा जाँदछौँ, जो चाहिँ आज हामी प्रभुको चरणमा गएर प्रभुको वचनलाई सुन्ने अनि उहाँको नजिकमा जाने, हामीसँग जे कुरा छ, जति छ, थोरै होस् कि धेरै होस् कि जे पनि होस्, हामीले हो हामी आफैले कमाएर दुःख कष्ट गरेर सामानहरू जुटाउँदछौँ, तर त्यो हामीले आज परमप्रभुलाई धन्यवाद दिएर तपाईँबाट हामीले यो कुरा पाएका हौँ भनेर हामी आनन्द मनाउँछौँ अनि हामी परमेश्वरको नजिकमा जाँदछौँ भने चाहिँ परमप्रभुले भन्दै हुनुहुन्छ त्यो मानिस धन्यको हो जसले उहाँको शरणमा जाँदछ र उहाँलाई धन्यवाद दिँदछ भने त्यो मानिस धन्यको हो। अनि जसले चाहिँ परमप्रभु चाहिँ मेरो सहारा हुनुहुन्छ भनेर परमप्रभुमा भरोसा राख्दछ, त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ। त्यो चाहिँ अब त्यस्तो व्यक्तिहरू चाहिँ जो प्रभुको नजिकमा जान्छ त्यस्तो व्यक्ति चाहिँ आज खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। किनभने हाम्रो परमप्रभु परमेश्वर हामी भन्दछौँ यीशु ख्रीष्ट चाहिँ आज है खोला हुनुहुन्छ, उहाँ चाहिँ आज साँच्चै नै हाम्रो बोट हुनुहुन्छ अनि हामी उहाँका हाँगाहरू हौँ। जब हामी उहाँलाई खोला हो भन्दछौँ भने त्यो खोलाबाट हामी विभिन्न ठाउँबाट आज कुलाहरू खनेर ल्याएका हुन्छौँ। आज त्यो कुलामा पर जाँदा सुकेको तापनि के हुन्छ भने कुलाको छेउमा त्यो मन, त्यो खोलाको छेउको मन चाहिँ जहिले पनि रसाइराखेको हुन्छ, चिसो भइराखेको हुन्छ। अनि हामी यदि प्रभुमा अडिएका छौँ, प्रभुको वचनमा रहेका छौँ भने हामीलाई आज त्यो परतिरबाट आएको चिसोले भेटिरहेको हुँदछ अनि त्यहाँदेखि हामी त्यसमा अडिरहन सक्छौँ। प्रभुको नजिकमा छौँ भने हामीलाई जुनै प्रकारका समस्याहरू आए तापनि, बाधाहरू आए तापनि, हामीलाई आज यस्तो लकडाउनको अवस्था है, अहिलेको यो समय परमप्रभु परमेश्वरले हामीलाई यो सुन्दर समय दिनुभएको छ। यस घडी यतिखेर हाम्रो परिवारहरू, हाम्रो आफ्ना आफन्तहरूको निम्ति आज बसेर प्रार्थना गर्ने, उहाँहरूको निम्ति हामीले उहाँहरूलाई परिवर्तन गराउन सक्दैनौँ, तर परमेश्वरका चरणमा गएर उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ। अनि यो समयमा प्रभुले हामीलाई यस्तो मौका दिनुभएको छ, हामी एकअर्कासँग परिवारमा भेट हुन सक्दैनौँ। कति आज काममा जानुहुन्छ, कोही समयमा छोरो जान्छ, कोही समयमा आमा, कोही समयमा बाउ गएको कारणले हप्तामा एक दिन बल्ल बल्ल भेट्ने अवसरहरू हामी पाउँदछौँ भने यो चाहिँ समय प्रभुले आज हामीलाई दिनुभएको, हामी यसमा गौरव गर्नु पर्दछ, हामी खुसी मनाउनु पर्दछ। हो, एकतिरबाट हेर्ने भने हामीलाई दुःख छ, कष्ट छ, बाहिर जान पाएको छैनौँ, कमाउन पाएको छैनौँ, दुःखहरू भइरहेको अवस्थाहरू छ। तर प्रभुको वचनले भन्दछ दुःखमा होस् या सुखमा होस्, जसले उहाँको चरणमा जाँदछ र उहाँलाई खोज्दछ भने त्यस्तो व्यक्तिहरूलाई उहाँले कहिल्यै पनि आज छोड्नु हुँदैन। त्यस्तै गरी त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्ना जराहरू खोलाका किनारहरूसम्म फिजाइएको हुन्छ, जसको चाहिँ आज त्यो जराहरू चाहिँ आज भित्र भित्र गाडिएको हुन्छ। अनि त्यस्तो व्यक्तिहरूलाई चाहिँ जो चाहिँ उहाँको नजिकमा जाँदछ भने, प्रार्थना गर्दछ भने त्यसलाई समस्याहरू आउँछ, हुरी बतासहरू आउँछ, रोग बिमारीहरू आउँदछ। अहिलेको समस्याहरू हामीले हेर्दछौँ भने विभिन्न ठाउँमा समस्याहरू आएको कुराहरू हामी देख्छौँ। हाम्रो परिवारमा रुवाबासीहरू छ, तर यस्तो कुराहरूमा पनि हामी ती जराहरू चाहिँ प्रभुमा जरा हामीले गाड्न सकेका छौँ भनेदेखि चाहिँ आज हामीलाई त्यो हुरी बतासले लडाउने छैन। अनि हामी ती जराहरूबाट पानी पाइरहेका हुन्छौँ, हामीले त्यो आशिष पाइरहेका हुन्छौँ। परमेश्वरले हामीलाई कहिल्यै छोड्नु भएको हुँदैन। अनि हामी त्यसबाट आज त्यो उजाड स्थानमा भएको जराहरू जस्तो नभएर हामी खोलाको किनारमा रोपेको बिरुवाको जराहरू जसरी गाडिएको छ त्यस्तै हामीसँग चाहिँ प्रभु हुनुहुन्छ। प्रभु भएको कारणले हामीलाई कुनै पनि हुरी बतासले लडाउन सक्दैन। हो, हाम्रो शरीरहरूलाई लडाइदेला, हाम्रो आफ्ना आफन्तलाई हामीबाट चुँडेर लैजाला, लान्छ, लगिरहेको छ, रुवाबासी छ। आज आफ्ना आफन्तहरू गुमाउनु परेको छ हामीले, तर पनि प्रभुले त्यो शक्ति अनि त्यो सामर्थ हामीलाई दिनुभएको छ। अनि हाम्रा शरीरहरूलाई लान्छ अहिलेको भाइरसले, मारिदिन्छ, तर हाम्रो आत्मा चाहिँ परम प्रभुमा जसरी त्यो खोलाको किनारमा भित्रभित्र जराहरू गाडेर गएका छन् त्यसरी नै प्रभुमा हाम्रो जरा गाडिएको कारणले हाम्रो आत्मा प्रभुमा सुरक्षित छ।
आमेन।
आमेन। गर्मी हुँदा त्यो डराउने छैन, त्यसको पात सधैँ हरियो हुनेछ। आज जस्तै आओस् गर्मी खप्न नसक्ने, यही हो अहिलेको अवस्था, खप्न नसक्ने। हाम्रो पबी दिदी त्यस ठाउँबाट आउनुभयो, प्रभुलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो प्रार्थना हामी प्रभुको नजिकमा भएको कारणले, हाम्रो जरा गाडिएको कारणले परम प्रभु परमेश्वरले हाम्रो माझमा गवाई खडा गर्नुभएको छ। हाम्रो दिदीले हाम्रो माझमा उहाँको परिवारलाई लिएर गवाई भन्नुहुनेछ। परम प्रभु परमेश्वरले चाहिँ उहाँको छोरी अनि उहाँको जीवनमा आशिष दिनुभएको छ। यसरी हामी प्रभुको नजिकमा रहँदछौँ। हामीलाई कुनै त्यो गर्मी, जुन प्रकारको एउटा यो ताप, यहाँ गर्मीको कुरा आयो नि, यो एकदमै तातो, खप्नै नसक्ने, सहनै नसक्ने, मृत्यु भइरहेछ पल्ला घरमा, ला म पनि मर्छु कि, उहाँले भन्नु भएन, मेरो साथमा प्रभु हुनुहुन्छ, मलाई प्रभुले बचाउनु भएको छ भनेर उहाँले जुन ढाडस गरेर प्रार्थना गर्नुभयो। अनि हामी यतिको जनहरू मिलेर हाम्रा परिवारको निम्ति हामीले प्रार्थना गऱ्यौँ अनि आज प्रभुले हाम्रो अगाडि हामीलाई उत्तर दिनुभएको छ।
आमेन।
आमेन। हामी आज उत्तर खोज्नलाई हामीले धेरै ठुलो ठुलो कुरो खोज्नलाई आज हाम्रा आँखाहरू तडपेका हुन्छन्, हाम्रो शरीरहरू तडपेको हुन्छ ठुल्ठुलो कुरो खोज्नलाई। तर प्रभुले हामीलाई आज यति अचम्मको आशिषहरू हाम्रो माझमा दिनुभएको छ। यी कुराहरूलाई हामी वास्ता गर्दैनौँ। तर यहाँ परमप्रभु परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ अनि है आज त्यो पातहरू कहिले ओइलाउने छैनन्। उहाँको नजरमा, उहाँको अनुहारमा हामीले कहिल्यै निराशापनहरू देखेनौँ। उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँको छोरी बिरामी हुनुहुन्थ्यो, उहाँको आफ्ना आफन्तहरूको परिवारमा पनि उहाँहरूलाई आज धेरै निराशापनहरू आएको थियो। तर पनि उहाँको परिवारहरू कहिल्यै निराशामा हामीले देख्यौँ। आमा यहाँ हुनुहुन्छ, वृद्ध भएको आमा, उहाँलाई कति पिरहरू परेको थियो होला, उहाँको बुहारी पनि बिरामी हुनुहुन्छ, तर आमाको अनुहारमा हामी कहिल्यै पनि निराशापन देख्दैनौँ। किन भन्दाखेरि उहाँसँग परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि उहाँहरू एकदमै आशिषित हुनुहुन्छ अनि हामी पनि उहाँहरूको कारणले आशिषित बनेका छौँ आजको दिनमा। खडेरीको दिनमा त्यसलाई केही चिन्ता हुने छैन। आज खडेरी भए पनि त्यसलाई केही चिन्ता हुने छैन, जस्तै खालको समस्या आए तापनि त्यसलाई केही समस्या हुने छैन र त्यसले फल फलाउन कहिल्यै चुक्ने छैन। फल फलाउन हामी कहिल्यै चुक्ने छैनौँ। जब हामी प्रभुको नजिकमा जाँदछौँ यस्तो ठाउँमा लकडाउनको समयमा, मैले हिजो अस्तिको दिन हाम्रो भीम दाईबाट हामी सुन्दैछौँ, हामीले भीम दाई जस्तो सहयोगी पाएका छौँ, उहाँ जस्तो हाम्रो आदरणीय दाई हामीले पाएका छौँ। हामी एकदमै आशिषित छौँ, किनकि उहाँले अस्ति यस्तो समयमा पनि उहाँको बहिनी ज्वाइँ भन्नुभयो कि कसो भन्नुभयो, अनि उहाँ जानुभयो। उहाँहरू विश्वासी हुनुहुन्न, तर पनि उहाँ गएर उहाँले परमेश्वरको वचनद्वारा उहाँहरूलाई एकदम आशिषका कुराहरू बाँडिरहनलाई उहाँ जानुभयो जस्तो लाग्छ। पक्कै पनि मलाई त्यहाँ गएर उहाँ त्यसै पक्कै फर्किनु भएन। अनि उहाँले विभिन्न ठाउँमा जानुहुन्छ अनि सुसमाचारहरू सुनाउनुहुन्छ, विभिन्न ठाउँमा गएर प्रार्थनाहरू गरिदिनुहुन्छ। अनि यस्तो समयमा पनि, यो लकडाउनको समयमा पनि हामीले त्यो कुराहरू गर्न सक्छौँ। हामी घरमै बसी बसी पनि यी कुराहरू गर्न सक्छौँ। हामी त्यस्तो ठाउँबाट चुक्ने छैनौँ, किनकि परमप्रभु परमेश्वरले यस घडी हामीलाई यसरी जुममा भेला गराउनु भएको छ। अनि हामी एकअर्काको लागि प्रार्थना गर्न पाएका छौँ, एकअर्काको मुखबाट परमेश्वरको जीवित वचन, एकअर्काले पाएको आशिषलाई पाउन सकेका छौँ। अनि हामी चाहिँ कुनै पनि कुराहरूमा निराशा हुँदैनौँ। ला आज मेरो परिवार भेट्न पाइनँ, मेरो छोरो त्यहाँ छ, मेरो छोरी यहाँ छ, मेरो आमा त्यहाँ त्यस्तो छ, म त्यहाँ जान पाइनँ। अहिले हामीले ती सबै कुरालाई त्यागेर चाहिँ हामी प्रभुको छोराछोरी भएको कारणले यस घडी हामी प्रभुको चरणमा आएका छौँ अनि उहाँबाट यो वचनहरू सिक्न पाएका छौँ अनि हामीले आशिष पाउन सकेका छौँ अनि हामीले पाएको आशिष अरूलाई दिन सकेका छौँ। परम प्रभुले हामीलाई यस्तो समयहरू दिनुभएको छ यो परिवारको निम्ति। आज हाम्रा छोराछोरीलाई, हाम्रा श्रीमानलाई, श्रीमतीलाई हामीले समय दिन सकेका थिएनौँ, भ्याएका थिएनौँ। एकअर्कामा हाम्रो बोलचाल हुन भ्याउँदैन थियो। बिजी बिजी बिजी, काम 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 कामले गर्दा हामी एकअर्कासँग सँगै बसेर प्रार्थना गर्न पनि पाउँदैन थियौँ। तर प्रभुले यो समय हामीलाई दिनुभएको छ। प्रभुलाई धन्यवाद भएको होस् यो समयको निम्ति। अनि साँच्चै नै आज त्यसै गरी हामी भजन सङ्ग्रहको पुस्तकमा गएर हेर्दछौँ, भजन सङ्ग्रह 1मा गएर हेर्दछौँ भने पनि आज हामी यहाँ जसरी अहिले खोलाको कुरोहरू आयो त्यस्तै नै खोलाको किनारमा रोपेको बिरुवा यहाँ हामी गएर हेर्दछौँ भने त्यहाँ पाउँदछौँ। भजन सङ्ग्रह 1:3 भन्दछ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि उसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आज जे पनि गर्दछ, जे पनि उसले, जे पनि हामीले गर्दछौँ, जुनै कुरोहरू गर्दछौँ, यो समयहरूमा आएर हामी जे पनि गर्दछौँ भनेदेखि नै एकदमै सफल हुँदछौँ, हामी सफल बन्न सक्दछौँ। हामीलाई कुनै कुराको समस्या हुँदैन। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हामी चाहिँ नओइलाइकन प्रभुको नजिकमा जान पाइरहेका हुन्छौँ, उहाँलाई धन्यवाद दिन पाइरहेका हुन्छौँ। जे छ त्यसैमा हामी एकदम धैर्यताको साथमा उहाँको नजिकमा जान पाएका छौँ अनि उहाँलाई धन्यवाद दिन पाएका छौँ। आफ्ना परिवारहरूको निम्ति प्रार्थना गर्न पाएका छौँ। अनि आज हामीलाई हाम्रा परिवारहरूले प्रभुलाई चिन्न सक्नु भएको छैन, हामी उहाँहरूको निम्ति प्रार्थना गर्न पाएका छौँ अनि प्रभुलाई धन्यवाद दिन पाएका छौँ। हामी यसैमा रमाउन अनि खुसी हुन सिक्यौँ, हामीले जान्यौँ, प्रभुलाई धन्यवाद दिन्छौँ। हामी चाहिँ खोलाको किनारमा रोपेको बोट भएको कारणले, हामी चाहिँ प्रभुको नजिकमा भएको कारणले सबै कुराहरू गर्न सक्छौँ। आज कतिजनालाई हामी देख्दछौँ बाहिर चिन्ता फिक्रीमा उहाँहरू फिक्री गरिरहनु भएको छ, के गर्ने होला, कसो गर्ने होला, अब के गर्ने होला, त्यो फिक्रीहरू हुन्छ मानिसहरूलाई भइरहेको छ। तर त्यसको बावजुद पनि हामीलाई चाहिँ प्रभुले त्यो धैर्य गर्ने हृदय दिनुभएको छ अनि हामी धैर्य गर्न पाएका छौँ। म त प्रभुलाई धेरै धेरै धन्यवाद दिन्छु। हप्तामा एक दिन बल्ल बल्ल भेट हुन्थ्यो, अहिले त दिनै पछि भेट हुन पाइन्छ, सबैलाई देख्न पाइन्छ, एकदम आनन्द लाग्छ। अब दुःख पनि लाग्छ, एकअर्कामा हामी भेट्न पाएका छैनौँ, तर पनि एकदम आनन्द पनि लाग्दछ, हामी सधैँ सँगै बस्न पाएका छौँ। प्रभुलाई धन्यवाद भएको छ। हामी यस्ता छौँ। अनि कति व्यक्तिहरूको एकअर्कामा हामी के गर्छौँ, को हौँ हामी जान्दैनौँ, तर हाम्रो जीवन, हाम्रो हृदय चाहिँ एकदम छली हुन्छ भनेर परमप्रभुले भन्दै हुनुहुन्छ। हामी त्यो हेर्नेछौँ। यर्मियाको 17:9 छौँ। फेरि पनि मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ। मानिसको हृदय चाहिँ सबै कुरा भन्दा छली हुन्छ अरे। किनभने अर्थ कुराहरू त देखिन्छ, देखाइन्छ, बाहिर सबै कुरो हुन्छ, तर हृदय कस्तो छ हामी कसैले कसैको हृदय जान्न सक्दैनौँ। हाम्रो हृदय जान्ने चाहिँ परमप्रभु परमेश्वर मात्र हुनुहुन्छ। प्रभु बाहेक कसैले पनि कसैको हृदयलाई जाँच्न सक्दैन र त्यसलाई निको पार्न सक्दैन। त्यो हृदय, त्यो छली हृदयलाई चाहिँ कसैले पनि निको पार्न सकिँदैन, सक्दैन। हाम्रो दिमागले, हाम्रो हृदयले हरेक कुराहरू हामीलाई सम्झाउँछ, हरेक कुराहरू आएर मनमा कुराहरू खेल्छन् अनि हामीलाई ती दुःख, यस्तो कष्टहरू हामीलाई समयमा ए मैले प्रभुलाई यत्रो प्रार्थना गर्छु, यत्रो प्रभुको नजिक जान्छु र पनि मलाई किन यो कोरोना लाग्यो, किन मलाई यस्तो हुन्छ, किन मेरो परिवारमा समस्या आउँछ, किन मेरो छोराले मैले भनेको मान्दैन, किन मेरो छोरीले मैले भनेको मान्दैन, किन मेरो आमाले मेरो बाबाले मेरा कुराहरू बुझ्नु हुँदैन। हाम्रो है त्यस्ता खालका हामीलाई हरेक प्रकारका मनमा कुराहरू आउँदछन्, खेल्दछन् अनि त्यसको चाहिँ आज दबाई नै हुँदैन अरे। हामीलाई निको पार्ने चाहिँ हाम्रा परमप्रभु परमेश्वरको जीवित वचन हाम्रो साथमा छ। त्यसलाई कसले जान्न सक्छ र, त्यसलाई कसले जान्न सक्छ र, को छ र? हामी एकअर्कामा हामी केही पनि जान्न सक्दैनौँ कसैको कुरा, तर त्यो कुरा सबै कुरो जान्ने र त्यो कुराको औषधि, त्यो कुरालाई मलमपट्टि गर्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँको जीवित वचनबाट हामी ती कुराहरू पाउन सक्दछौँ, त्यो कुराहरू हामीले लिन सक्दछौँ। अनि आज परमप्रभुले हामीलाई भन्दै हुनुहुन्छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसहरूको हृदय तलास गर्छु। आज परमप्रभु परमेश्वरले चाहिँ हाम्रा हृदयका कुराहरू, हाम्रा मनका कुराहरू, हाम्रा जीवनमा घटेका घटनाका कुराहरूलाई हरेक कुराहरूलाई चाहिँ तलास गर्ने चाहिँ हाम्रो परमप्रभु परमेश्वर हुनुहुन्छ अरे। उहाँले मात्रै त्यो कुरो गर्न सक्नुहुन्छ अरे। हामी मानिसहरूले कसैलाई कसैको जाँच गर्न सक्दैनौँ, कसैलाई तँ यस्तो म उस्तो, तँ भन्दा चाहिँ म जान्ने हामी भन्न सक्दैनौँ। हामी त्यो गर्ने कोही पनि होइनौँ। त्यो गर्ने अधिकार चाहिँ परमप्रभु परमेश्वरले आफ्नो पुत्र यीशुलाई दिनुभएको छ। अनि त्यो कुरो चाहिँ उहाँले मात्रै जान्नुहुँदछ भनेर यहाँ वचनले सिकाउँदैछ हामीलाई। तलास गर्छु त्यसलाई, त्यसका कामको म जाँच गर्नेछु। अनि हामीले गरेका हाम्रा कामहरूको, हाम्रा कुराहरूको, हामीले बोलेका शब्दहरूको, हामी हिँडेको, हामीले खाएको, हामीले आज कुन कुराहरू गर्दछौँ अनि हामी कसरी हिँड्दछौँ, हामी कस्ता छौँ भनेर चाहिँ परमप्रभु परमेश्वरले मात्रै जाँच गर्नुहुन्छ। उहाँले परीक्षा कहिल्यै पनि लिनुहुन्न हाम्रो। हामी मानिस जातिहरूको हृदयले त्यो कुराहरू बोल्दछ, तर परमप्रभु परमेश्वरले चाहिँ आज त्यस्तो गर्नुहुन्न। परमप्रभु परमेश्वरले हामीलाई जाँच गर्नुहुन्छ। हामीलाई नगर्नु, नखानु, नजानु, त्यहाँ त्यो हुँदैन भनेर परमप्रभु परमेश्वरको वचनले हामीलाई सिकाएको छ। हामी वचनहरू सुन्छौँ, तर वचनको उल्लङ्घन गरेर हामी त्यो ठाउँमा जाँदछौँ भने परमप्रभु परमेश्वरले हामीलाई त्यहाँ जान दिनुहुँदछ। तर त्यस्ता ठाउँबाट पनि उहाँले हामीलाई बचाउनु चाहिँ अवश्य पनि हुन्छ। जाँच चाहिँ उहाँले हाम्रो गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ असल हुनुहुन्छ, उहाँ प्रेमिलो प्रभु हुनुहुन्छ, प्रेम गर्नुहुन्छ। आज हामी धूर्त भएर मानिसहरूलाई विभिन्न प्रकारका श्रापका गालीहरू हामी हाम्रा छोराछोरीलाई गाली गर्दछौँ, एकअर्कामा नराम्रा शब्दहरू प्रयोग गर्दछौँ, हामी हरेक कुरा गर्दछौँ। तर परमप्रभु परमेश्वरले चाहिँ यहाँ यसो भन्नुहुन्छ, भजन सङ्ग्रह 62:12 गएर हामीले हेर्दछौँ भने हाम्रो प्रभु कस्तो हुनुहुन्छ त्यहाँ हेर्नेछौँ र हामी अन्तिम वचनबाट हामी बिदा लिनेछौँ। र हे परमप्रभु तपाईँ प्रेमिलो हुनुहुन्छ। भजन लेखकले यहाँ भन्दै हुनुहुन्छ, र हे परमप्रभु तपाईँ प्रेमिलो हुनुहुन्छ। आज हामीले जस्तै गरे तापनि, जे गरे तापनि, तपाईँलाई नपछ्याए तापनि, तपाईँलाई त्यागे तापनि, तपाईँलाई हामीले तपाईँको विरुद्धमा रहे तापनि, तर तपाईँ चाहिँ हामीप्रति प्रेमिलो हुनुहुन्छ, प्रेम गर्नुहुन्छ तपाईँले भनेर यहाँ भनेको छ। अनि यो चाहिँ हामी एक एकलाई भन्नुभएको हो। साँच्चै नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ। आफ्नो आफ्नो गरेको कामहरू, हामीले कुन प्रकारको काम गरेका छौँ, कुन प्रकारको व्यवहार गरेका छौँ, अनि त्यो व्यवहारहरूलाई चाहिँ परमप्रभु परमेश्वरले हामीलाई त्यो इनामहरू दिनुहुनेछ। निश्चय नै हरेक मानिसलाई त्यसको काम अनुसारको प्रतिफल तपाईँ दिनुहुन्छ, भजन सङ्ग्रह लेखकले भन्दै गरेको छ। अनि हामी एक एकले हामी एक एकलाई भन्न सक्छौँ, उहाँले हामीलाई प्रतिफल दिनुहुन्छ भनेर हामी भन्न सक्दछौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। आज उहाँले हामीलाई यो कुराहरू दिनुभएको छ। अनि प्रेमिलो भएर एकदमै नजिकमा गएर हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि प्रार्थना गरौँ यो समयहरूमा, प्रभुलाई धन्यवाद दिउँ। यो समय उहाँले हामीलाई दिनुभएको छ नजिकमा रहनलाई। अनि हजुरहरूले साँच्ची नै आज धैर्य साथ यो वचनलाई सुनिदिनु भएको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रभुले आशिष दिनुभएको होस् यहाँहरू सबैजनालाई हुन्छ। हामी वचनको निम्ति छोटो प्रार्थना गर्नेछौँ अनि आजको वचनलाई टुङ्ग्याउनेछौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ परमेश्वर हाम्रो साथमा रहनुभयो, हाम्रो माझमा रहनुभयो। तपाईँ यर्मियाको पुस्तकबाट, भजन सङ्ग्रहबाट हाम्रो माझमा बोल्नुभयो। पिता, तपाईँ प्रेमिलो प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद छ आज जतिजनाले यो वचन सुनेको छौँ प्रभु, हामीले तपाईँ परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको छ, त्यसको निम्ति धन्यवाद दिन्छु। सारा महिमा तपाईँलाई चढाउँछु अनि आशिष माग्छु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह।
यस
धन्यवाद पास्टरनी आमालाई।
हुन्छ, जय मसीह, धन्यवाद हजुरहरूलाई।
तालीबाट धन्यवाद पास्टरनी आमा, आशिषै वचन बाँड्नुभयो पास्टरनी आमाले, सबैलाई आशिषै भयो।